आज मैले हजुरहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। यो हजुरहरूले जुन देखिरहनु भएको मह चाहिँ हाम्रो एपिस सेरेना लोकल मौरीको मह हो। र मलाई चाहिँ जतिजनाले चाहिँ मेरो मौरीले मह हाल्दैन किन होला सर भनेर जसले कमेन्ट गर्नुभएको छ उहाँहरूलाई चाहिँ आज म टप सीक्रेट तरिका सिकाउने छु मह हाल्ने। र यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुभयो भने हजुरहरूले चाहिँ सम्पूर्ण कुरा सिक्न पाउनुहुन्छ। त्यसैले चाहिँ यो भिडियोलाई थोरै पनि स्किप नगरिकन लास्टसम्म हेर्नुहोस्, म चाहिँ सम्पूर्ण कुरा सिकाउनेछु। भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला चाहिँ हजुरहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, जसले पनि अहिलेसम्म मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब एवं लाइक गरेर मलाई सपोर्ट गरिदिनु भएको छैन, सपोर्ट गरिदिनुहोस्। हजुरहरूको लागि चाहिँ म यस्तै यस्तै इन्फर्मेटिभ मौरी सम्बन्धी र स्ट्रगलको भिडियोहरू चाहिँ लिएर आइरहनेछु। सबैभन्दा पहिला चाहिँ हामीले यसरी चाहिँ घार खोलेर हेर्नुपर्ने हुन्छ र कुन साइडपट्टि चाहिँ मह छ के छ भनेर चाहिँ सकेसम्म चाहिँ हामीले घारको दुवैपट्टिबाट चाहिँ खोलेर हेर्नुपर्ने हुन्छ। र यसरी मुडे घार काठको घार बनाउँदै हुनुहुन्छ भने दुवैपट्टिबाट खोलेर हेर्नु मिल्ने बनाउनुहोस्। यदि हजुरको चाहिँ आधुनिक घार हो भने त प्रत्येक फ्रेम उठाएर हेर्नु मिलिहाल्छ, सजिलो हुन्छ। तर यसरी मैले जसरी मुडे घार यसरी बाक्साहरू बनाउनु भएको छ भने चाहिँ अल्छी नगरिकन दुवैपट्टिबाट चाहिँ खोलेर हेर्नुपर्ने हुन्छ। कुन चाकामा मह छ, कुन चाकाको मुनि चाहिँ कुइसेल लायो अथवा मौरीहरू चाहिँ कति छन् र मौरीहरूमा रोग लागेको छ या मौरीको घार वरिपरि कमिलाहरू छन् कि के छ, सबै कुराहरू चाहिँ अवलोकन गरेर मात्रै चाहिँ मह काट्नु सुरु गर्नुपर्ने हुन्छ। र अब चाहिँ मैले सम्पूर्ण कुराहरू चाहिँ अवलोकन गरिसकेँ र अवलोकन गर्ने क्रममा चाहिँ मेरो घारमा चाहिँ के फेला पर्यो भने मेरो घारमा चाहिँ बच्चा कुहिने एक प्रकारको भाइरस हुन्छ, त्यो चाहिँ हाम्रो घारमा चाहिँ लागेको रहेछ। त्यसैले चाहिँ हाम्रो मौरीको सङ्ख्या पनि कम छ। सङ्ख्या कम भए पनि मह चाहिँ एक माना जति चाहिँ लगाएको रहेछ यो मौरीहरूले। र महको लोभ भन्दा नि हामी मौरी लभरहरू जसले चाहिँ मौरीलाई माया गर्नुहुन्छ, मौरी पाल्न चाहनुहुन्छ, हामीले चाहिँ पहिलो प्राथमिकता भनेकै मौरीलाई दिनुपर्ने हुन्छ, मौरी बचाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ मैले चाहिँ यो मौरी बचाउनुको लागि फटाफटी चाहिँ बच्चा कुहिने रोगको चाहिँ हामी उपचार पनि गरिरहेछौँ। प्लस चाहिँ हाम्रो पहिलो नम्बर उपचार भनेको चाहिँ जति पनि यो सङ्क्रमित चाकाहरू चाहिँ जुनमा चाहिँ बेसी भाइरस एट्र्याक्ट गरेको छ त्यो चाकाहरू चाहिँ हामीले काटिदिनु पर्ने हुन्छ। र जुन हाम्रो नयाँ नयाँ चाका छ त्यो मात्रै छोडिदिनु पर्ने हुन्छ। फेरि यो चाकामा चाहिँ यो मुडे घार यस्तो डुँडमा चाहिँ अलिक गाह्रै हुन्छ। आधुनिक घारमा भए चाहिँ अर्को जुन घार चाहिँ हेल्दी घारको चाहिँ एउटा चाका ल्याएर हालिदिनु नि मिल्छ, तर यो मुडे घार यस्तो उमा चाहिँ अलिक गाह्रो हुन्छ, यहाँ चाहिँ चाका झुन्डाउनु गाह्रो हुन्छ। त्यसैले चाहिँ यसको उपाय भनेको एउटै मात्रै छ कि यसमा चाहिँ जुन चाहिँ हाम्रो राम्रो चाका हुन्छ त्यसलाई राखिदिने, अरू सबैलाई निकालिदिने, त्यही मात्रै एउटा उपाय। र मैले चाहिँ त्यही उपायलाई आज फलो गर्दैछु। र योमा भाइरस लाग्नुको मुख्य कारण भनेको चाहिँ एउटा चाहिँ चाका अलिक पुरानो पनि भयो, अगाडिको भिडियो हजुरहरूले हेर्नुभयो कि भएन, यदि हेर्नु भएको छैन भने हेर्नुहोला। यो भिडियो चाहिँ यहाँ मेरो डिस्क्रिप्सन मुनि पनि म लिङ्क हालिदिन्छु अथवा च्यानलमा गएर नि हेर्नुहोला। र मैले चाहिँ त्यहाँनिर मह काट्दा यी चाकाहरू चाहिँ छोडेको थिएँ, त्यो चाकाहरू चाहिँ अहिले एकदमै कालो भएर आयो। यो चाहिँ बर्खामा बनाएको चाका हो र बर्खामा चाहिँ एकदम पानी परिरहन्छ। पानी परेको कारणले चाहिँ मौरीहरू बाहिर चर्नु जानु पाउँदैन अनि भित्रै बसिरहन्छ। भित्रै बसेको कारणले चाहिँ उनीहरू गर्मी हुन्छ। गर्मी भएको त्यो पसिनाको कारणले चाहिँ धेरै जस्तो ढुसीहरू आउँछ। त्यो ढुसीहरू आएपछि चाहिँ मौरीहरूमा भाइरस छिटोभन्दा छिटो लाग्ने गर्छ र भाइरस लागेपछि चाहिँ मौरीहरूको बच्चा कुहिन्छ। बच्चा कुहिएपछि मौरीहरूको सङ्ख्या बढ्दैन। मौरीहरूको सङ्ख्या नबढिसकेपछि चाहिँ मौरीहरूले मह लाउँदैन। यो सबै कुराहरू चाहिँ मेरै घरमा पनि भयो र यो सबैको कुराहरू चाहिँ मैले अगाडिदेखि कन्ट्रोल गर्नु चाहिँ धेरै कोसिस पनि गरेँ हो र त्यो कुराहरू चाहिँ कन्ट्रोल गर्न अब हामीले सकेसम्म चाहिँ गर्ने हो। अब नसकेको त यो प्राकृतिकले दिने कुरा हो, जुन चाहिँ अब 24 घन्टा पानी परिरहेपछि त अब हामीले के नै गर्नु सक्छौँ र होइन। त्यस्तै अवस्थाहरू भएको कारणले चाहिँ यो मौरीमा रोग लाग्यो। अब ठिकै छ, अब रोग लाग्यो, यसलाई हामीले कन्ट्रोल गर्ने उपाय भनेको चाहिँ सकेसम्म हामीले जति पनि सङ्क्रमित चाकाहरू छ यिनीहरू चाहिँ हामीले काटिदिने हो। काटेपछि चाहिँ नयाँ चाकामा चाहिँ मौरीहरूले त्यति साह्रो गर्दैन र यसलाई हामीले उपचार पनि गर्नुपर्ने हुन्छ, दबाई ट्रिटमेन्ट पनि गर्नुपर्ने हुन्छ। र अब चाहिँ मैले सम्पूर्ण चाकाहरू चाहिँ काटिसकेँ।
अब हाम्रो चाहिँ मेन टपिक भनेको चाहिँ मह नलाउने मौरी हुन्छ अथवा चाहिँ मह सबै मौरीले लाउँछ तर मेरो चाहिँ किन लाएन भन्ने विषय छ। र यसलाई चाहिँ म हजुरहरूलाई चाहिँ सजिलो तरिकाले बुझ्ने तरिकाले चाहिँ भन्छु। पहिलो नम्बर चाहिँ हाम्रो के हुनु पर्यो भने मह लाउनुको लागि मौरीलाई चाहिँ उचित वातावरण चाहिँ हामीले मिलाइदिनु पर्ने हुन्छ। जस्तै जाडोमा धेरै जाडो हुने र गर्मीमा धेरै गर्मी हुने चाहिँ घार हुनु भएन। बाहिरको वातावरण जस्तो होस् मतलब भएन, जुन घारमा हामीले राखेको छौँ त्यो घार चाहिँ त्यस्तो प्रकारको चाहिँ हुनु भएन। जुन जाडोमा धेरै जाडो र गर्मीमा धेरै गर्मी चाहिँ हुने खालको हुनु भएन। यदि गर्मी भयो भने माथिपट्टि के के छानोहरू झ्यासझुस हालिदिएर चाहिँ शीतल बनाइदिनु पर्यो गर्मी भयो भने। र जाडो भयो भने न्यानो बनाउनुको लागि चाहिँ प्लास्टिकले गुमुक्क पारेर हुन्छ या बोराहरूले बाँधेर चाहिँ हामीले त्यसलाई त्यसरी चाहिँ मिलाउनु पर्यो। पहिलो नम्बर भनेको त्यो हुन्छ। र दोस्रो नम्बर चाहिँ हजुरको वरिपरि चाहिँ जस्तै 5 किलो 3 किलोमिटर टाढासम्म चाहिँ फुलहरू छ कि छैन, फुलहरू छ भने मह हाल्छ, यदि छैन भने त्यो अवस्थामा नि नहालेको हुनसक्छ र त्यो अवस्थामा मह हालेको नहुन सक्छ। त्यो चाहिँ हजुरले विचार गर्नुपर्ने कुरा हुन्छ। दुईवटा कुरा भयो। र तिनवटा कुरा र एकदम महत्त्वपूर्ण कुरा भनेको चाहिँ मौरी एकदम सफा चिज हो, सफामा चाहिँ बस्नु रुचाउँछ। र यदि हजुरले चाहिँ सफा घारलाई चाहिँ महिनामा एकचोटि पनि खोलेर सफा गर्नु हुँदैन अनि मह काट्ने बेला मात्रै खोलेर हेर्नुहुन्छ भने चाहिँ हजुरले महको आश नगरिनुहुन्छ। बाइचान्स एउटा दुईवटा घारमा भए पनि प्रायः जसो म्याक्सिमम् घारहरूमा चाहिँ हुँदैन, किनभने त्यहाँनिर चाहिँ मौरीलाई हरेक किसिमको चाहिँ मौरीमा नि रोगहरू छन्, मौरीको हरेक किसिमको रोगहरू चाहिँ लाग्छ। र रोगै लागेन भने पनि हजुरले घार सफा गर्नु भएन भने चाहिँ कमिलाले नै साङ्लेले दुःख दिएर नै मौरीहरूले मह हाल्दैन। त्यसैले चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सफा नै हो, सरसफाइ नै हो। र हाम्रो अर्को कारण मह नहाल्नुको कारण पनि के छ भने यदि हामीले सफा गर्ने बेलामा घार खोल्यौँ र हामीले चाहिँ अब आधुनिक घारको कुरा छुट्टै भइहाल्यो, त्यसको छुट्टै भिडियो आउँछ पछि, म मुढे घारको कुरा गर्दैछु। हामीले यसरी खोल्यौँ र हामीले फोहोरहरू चाहिँ सफा गरिदियौँ र मौरीहरूलाई के कस्तो छ अवस्थाहरू नहेरिकन, राम्ररी नहेरिकन चाहिँ हामीले त्यतिकै चाहिँ हामीले घार बन्द गऱ्यौँ र हामीले चाहिँ पछि महको आश गऱ्यौँ भने त्यो अवस्थामा नि हामीले चाहिँ मह पाउँदैनौँ। किन मह पाउँदैनौँ भने चाहिँ हामीले जुन हामीले हेऱ्यौँ अगाडि हेर्दा त्यो बेला जुन चाकाहरूको अवस्था के छ त्यो चाहिँ हामीले एकदम अवलोकन गर्नुपर्ने हुन्छ। र हामीले चाकाहरूको अवस्था चाहिँ हेरेर जुन पुरानो चाकाहरू छ तिनीहरूलाई चाहिँ हामीले काटियो भने त्यसमा चाहिँ नयाँ चाका लाउँछ। र मौरीले प्रायः जसो चाहिँ अहिलेसम्मको मेरो पढाइ र मैले बुझेको अनुसार चाहिँ जति सक्दो चाहिँ नयाँ चाकाहरूमा चाहिँ मह लाउने गर्छ। त्यसैले चाहिँ हजुरहरूले जति पनि यस्तो पुरानो चाकाहरू छ निकालिदिनुहोस्, जुनमा चाहिँ बच्चाहरू कम छ, जुनमा चाहिँ पोलन पुष्परसहरू चाहिँ कम छ, तिनीहरूलाई चाहिँ हामीले काटिदिनु पर्ने हुन्छ। र अर्कोचोटि चाहिँ छिटोभन्दा छिटो मह लाउँछ। र त्यो समय चाहिँ कसरी बनाउनुहोस् भने महको सिजन आउनुभन्दा एक महिना अगाडि चाहिँ पुरानो चाकाहरूलाई काटिदिनुहोस् र मौरीलाई काम गर्ने ठाउँ खाली बनाइदिइराख्नुहोस्। र महको सिजन आउने बित्तिकै मौरीले चाहिँ भटटटट काम गरेर चाहिँ मह जम्मा गर्छ र हजुरकोमा चाहिँ धेरैभन्दा धेरै महहरू चाहिँ लगाएको हुन्छ। अब हजुरले चाहिँ त्यो पुरानै चाका राखिराख्नुभयो जसमा चाहिँ रोगै रोग रोगै रोग भएको चाका चाहिँ राखिराख्नुभयो भने मौरीले काम गर्ने ठाउँ पनि हुँदैन एक त। र अर्को नम्बर चाहिँ काम गर्ने ठाउँ भइहाल्यो भने पनि त्यो ठाउँमा चाहिँ राम्ररी काम गरेको जुन महहरू सङ्कलन गरेको पनि त्यो ठाउँमा चाहिँ राम्रोसँग चाहिँ हुँदैन। त्यो भएको कारणले चाहिँ मौरीहरूले त्यसमा मह जम्मा गर्नु मनै गर्दैन, पहिलो नम्बर। र दोस्रो नम्बर, मह जम्मा गर्न थालिहाल्यो भने पनि त्यसमा जम्मा गरेको मह चाहिँ त्यति राम्रो हुँदैन, किनभने त्यहाँनिर चाहिँ विभिन्न प्रकारको रोगहरू लागेको कारणले। त्यसैले चाहिँ रोग लाग्न नदिउँ, यो नै हो मेरो सुझाव। र यसको विषयमा चाहिँ म पछि अझ पनि मजाले बुझ्ने गरी चाहिँ अर्को म भिडियो चाहिँ लिएर आउने प्रयास गरिरहेको छु, थोरै अझै पनि अनुसन्धान गरेर नै।
त्यसैले भविष्यमा आउने भिडियो पनि यदि हजुरहरू हेर्नु चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर राख्नुहोस् है। फेरि हजुरहरूले चाहिँ यस्तो इन्फर्मेटिभ भिडियोहरू चाहिँ छुटाउनु होला नि। त्यसैले चाहिँ नछुटाउनुको लागि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। अनि हजुरले चाहिँ मौरी सम्बन्धी के बुझ्नु भएको छ एउटा प्यारा चाहिँ कमेन्ट एउटा गरिदिनुहोस् र जे बुझ्नु भएको छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला। यति गर्नुभयो भने चाहिँ मलाई थाहा हुनेछ कि हजुरहरूले मेरो भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ पूर्वक हेरिराख्नु भएको छ।
र मैले चाहिँ यहाँनिर सम्पूर्ण महहरू चाहिँ काटेर देखाइसकेँ। र यो जुन मह चाहिँ सिल नगरेको मह देखिराख्नु भएको छ, यो मह पनि पाकेकै मह हो। अहिले चाहिँ पानी परेको कारणले मौरीहरूले चाहिँ यो महहरू चाहिँ खाएको हो। र यसलाई चाहिँ हामीले कसरी छुटाउन सकिन्छ भने, जस्तै यो मह चाहिँ गाढा छ भने त्यो मह चाहिँ सिल गरेर खान थालेको मह हो। र यो पातलो सेतो सेतो पानी जस्तो देखिने महहरू चाहिँ सिल नगरेका काँचो मह भन्छौँ हामी। यस्तो मह चाहिँ हामीले स्टोर गऱ्यौँ भने पछि चाहिँ फिज आउने बिग्रिने हुन्छ। त्यसैले चाहिँ हामीले यो महहरूलाई चाहिँ स्टोर गर्दैनौँ जुन चाहिँ सिल नगरेको मह छ। र यस्तो सिल गरेको बाक्लो महहरू चाहिँ प्योर मह हो। यो चाहिँ हामीले जति राखे पनि बिग्रिँदैन। र हामीले चाहिँ आज चाहिँ हामीले यो समथिङ समथिङ सबै महहरू चाहिँ सिल गरिसकेको र उनीहरूले तोडेर खाएको महहरू चाहिँ छ हामीसँग। त्यसैले चाहिँ यो महहरू काँचो मह चाहिँ होइन। र योमा चाहिँ कसरी काँचो मह होइन भन्नुहुन्छ भने यो महहरू चाहिँ गाढा छ, त्यो भएको कारणले चाहिँ गाढा बाक्लो भएको कारणले चाहिँ यो काँचो मह होइन। काँचो मह चाहिँ अलिकति पातलो हुन्छ र गाढा हुँदैन, सेतो हुन्छ, पानी जस्तै हुन्छ। त्यसरी हामी छुटाउन सक्छौँ। र मैले चाहिँ फाइनली सम्पूर्ण महहरू चाहिँ काटिसकेँ। अब मैले चाहिँ हजुरहरूलाई मह कसरी निचरिन्छ यो पनि सिकाउनु पर्ने हुन्छ, किनभने मैले पनि अलिक गलत तरिकाबाट चाहिँ सधैँ निचर्दै आइरहेको थिएँ। त्यसैले चाहिँ प्योर महको चाहिँ प्योर मह निस्क्यो भन्ने ठान्थेँ, तर निस्केको हुँदैन रहेछ। र आज चाहिँ मैले हजुरहरूलाई देखाउँदैछु कसरी चाहिँ हामीले निकाल्ने भनेर। अब मदानी हुनेहरूले त निकालिहाल्छन् जसरी भए पनि, उनीहरूको त मदानीमा हालेर आधुनिक घारमा मौरी पालेर। तर हामी चाहिँ अब गाउँले जीवनमा बस्ने मान्छे जोसँग चाहिँ मदानी छैन, आधुनिक घार छैन, यस्तो घारमा मौरी पालिराख्नु भएको छ भने चाहिँ आज म हजुरलाई चाहिँ एकदम शुद्ध मह चाहिँ कसरी निकालिन्छ भनेर चाहिँ म देखाउँछु। जति वर्ष राखे पनि बिग्रिँदैन यसरी निकालेको मह चाहिँ। र फटाफटी चाहिँ मह भएको जति महलाई चाहिँ यसरी एउटा सानो एक टुक्रा झुलमा चाहिँ ट्याक्क लाएर चाहिँ राख्नु र जति पनि मह छन् सबै राख्नु। र थोरै थोरै कुटहरू मिसिया छ भने पनि केही फरक पर्दैन, राखिदिनु। बच्चा सच्चा छ भने पनि सबै महलाई चाहिँ यसरी चाहिँ ट्याक्क लाएर चाहिँ राखिदिनु पर्ने हुन्छ हजुरले। र भिडियोलाई यहाँसम्म आइपुग्दा हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूको बुझाइमा चाहिँ मौरी सम्बन्धी के बुझ्नु भएको छ र के जान्नु भएको छ कमेन्ट मार्फत चाहिँ मलाई जानकारी गराइदिनु होला। मलाई पनि थाहा होस् न तपाईँहरूले चाहिँ मौरीको भिडियो अहिलेसम्म हेरिराख्नु भएको छ, तर हजुरको बुझाइमा चाहिँ के छ मौरी सम्बन्धी कमेन्ट गरेर चाहिँ मलाई बताइदिनु होला है त। र अब चाहिँ हामीले फाइनली सम्पूर्ण चाका महलाई चाहिँ राखिसकेपछि यसरी चाहिँ हामीले तैराएर छोडिदिनु पर्ने हुन्छ। गर्मी समयमा छ भने 2-4 घन्टामै झरिहाल्छ सबै मह। जाडो महिनामा चाहिँ अलिक टाइम लाग्छ, जति बेलासम्म चाहिँ मह झरिरहन्छ यसरी चाहिँ राखिदिनु होला। मह झरिरहन्छ, वरिपरि ढाकिदिनुहोस् र यसरी चाहिँ हाम्रो प्योर मह आउँछ। यसलाई ननिचर्ने, फेरि यत्तिकै छोडिदिने। निचर्यो भने कुट बच्चाहरू पनि आउँछ, ननिचरिकन यत्तिकै छोडिदिने र यसरी चाहिँ प्योर मह चाहिँ हामीले पाउन सक्छौँ। र यो प्योर महलाई चाहिँ हामीले अब जति वर्षसम्म स्टोर गरेर राखे पनि केही फरक पर्दैन। र मेरो चाहिँ मह यति आइसक्यो। अब लगभग अघि नै पनि मैले यहाँनिर खनाइसकेको थिएँ, फेरि पनि अब खनाएँ। यति नै हो आजलाई, यति नै साथीहरू। अर्को भिडियोमा भेट्ने बाचा गर्दै लभ you all.